ओ साथीहरू के छ हौ हाल खबर? लु तपाईहरुलाई एउटा जानकारी है, हालसालै चाहिँ कोही रोमानीयाबाट इन्डियन एजेन्टहरूबाट डी१ भिसामा आउनुभएको छ भने उहाँहरूको कागजमा समस्या आएको छ है। अब कम्पनी बोलाउने कम्पनीको डिक्लेरेसन मागेको छ, डिक्लेरेसन माग्छ, तपाईलाई बोलाउने कम्पनी होइन है, खुद्रा पसल नाङ्ले पसल एजेन्सी हो। त्यसकारण अब यो रोमानीयाबाट डी भिसामा पोर्चुगल आउने साथीहरूको कागज बन्न बडो मुस्किल छ। तपाईँहरूले सजिलै भन्नुहुन्छ 6000 तिरेर आएको भन्नुहुन्छ होइन। अब विचार गर्नुहोस् है, तपाईँहरूको रोमानीयाबाट डी भिसामा आएको डी१ भिसामा आउने साथीहरूको अहिले हिजो अस्ति पनि दुई चारजना जानुभएको थियो, उहाँहरूको कसैको पासपोर्टमा लागेको अपोइन्टमेन्ट डेट पनि के अरे रिभोक भयो होइन, पछाडि सर्यो, अरूको डेट पाएको छैन। उसले चाहिँ कम्पनीको डिक्लेरेसन माग्छ, कम्पनीले डिक्लेरेसन दिन सक्दैन, किनभने कम्पनी खोलामा झोला, झोलामा खोला होइन। न कम्पनीको चालु पुँजी छ, न आर्थिक पुँजी छ, न अफिस छ, न के छ, केही छैन है। रेस्टुरेन्टमा छ अफिस है, जतिखेर चाहे त्यतिखेर झोलाबाट निस्किन्छ। त्यसकारण रोमानीयाबाट तपाईँहरू कोही आउँदै हुनुहुन्छ डी१ भिसामा, यहाँ यस्ता नक्कली एजेन्सीहरूसँगबाट तपाईँहरूको पैसा डुब्यो भनेर सम्झे हुन्छ है। यति हो आजको मेरो कुरो। अब कुरा बढी लागे बढी भन्नुहोस्, सही लागे सही भन्नुहोस् है त। धन्यवाद।